नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा झैँ एउटा नयाँ जानकारीका साथ उपस्थित छु। आजको बसाइमा मैले तपाईँहरूमाझ खास गरी यो फाइनान्स सेक्टर पछिल्लो समय एउटा राम्रो मोमेन्टम आएको छ। यो सेक्टरको टोटल कम्पनीहरू हामी हेर्नेछौँ, सेक्टरको एनालाइसिस गरेर हेर्नेछौँ र निष्कर्षमा पनि पुग्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्नुहोला। सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने तपाईँले हामीलाई यसमा चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी हो। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, त्यहाँ गएर पनि हामीलाई खोजेर तपाईँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ होइन। ढिला नगरिकन अब हेरौँ एकपटक सेक्टरको अवस्था के छ। अहिले हेर्दाखेरि चाहिँ फाइनान्सले दुई दिन राम्रो बढोत्तरी दिइसकेपछि पछिल्लो दिनको क्यान्डल चाहिँ त्यति राम्रो बनेको छैन र यो एउटा रेजिस्टेन्स एरियाभन्दा तलतिर क्लोजिङ दिएको छ। यदि घट्दाखेरि चाहिँ यो 2200 2022 वा 2015 को लेभलभन्दा माथितिर सस्टेन हुन सक्थ्यो भने यतैबाट फर्किन्छ अथवा माथि जान्छ, अब यसले निरन्तरता दिन्छ भन्न सकिन्थ्यो। दुई दिन बढ्यो तर एकदमै अनएक्सपेक्टेड तरिकाले ठाडो बढेको हुनाले एउटा करेक्सन चाहिँ आउँछ भनेर हामीले चाहिँ एनालाइसिस गर्न सक्छौँ, त्यो पूर्व अनुमान गर्न सक्छौँ। अब कतिसम्मको करेक्सन आउँछ भन्ने सन्दर्भमा चाहिँ अब ट्रेन्ड लाइनबाट हेर्छौँ भने हामीले यसलाई चाहिँ फेरि यो लेभल भनौँ न 1940तिरको लेभलतिरसम्म अथवा भनौँ यो लेभल, यो चाहिँ ट्रेन्ड लाइनमा कुनै पनि ठाउँमा आएर यसरी खेल्दै खेल्दै माथि फर्किन सक्ने चान्स बढिरहन्छ। यो एउटा ग्याप अप ओपन पनि थियो, त्यो फिल चाहिँ गरिसकेको अवस्था छ। अब डिसिजन चाहिँ कसरी लिन सकिन्छ त भन्दाखेरि अब बजार खुल्ने दिनमा चाहिँ यदि फाइनान्सले यो लेभल भनौँ न, यो जुन एउटा रेसिस्टेन्स एरिया देखिएको छ त्योभन्दा माथि क्यान्डल बन्नु पर्यो र भोल्युम पनि यो पछिल्लो भोल्युमभन्दा राम्रो भोल्युम पनि आउनु पर्यो। त्यो भयो भने चाहिँ हामीले फाइनान्समा रिइन्ट्री गर्न सक्छौँ, अन्यथा हामीले यसको करेक्सन सकिनु दिनु नै बढी बुद्धिमानी हुन्छ। किनभने भनिन्छ don't catch the falling knife, खसिरहेको चक्कु समायो भने मार्केटमा हात काट्ने गर्छ है। यसको मतलब बुझ्नुभयो होला पक्कै पनि तपाईँले। अब हामी यो सेक्टरका सबै कम्पनीहरूको अवस्था पनि हेर्नेछौँ र कुन कम्पनी ट्रेडको लागि रोज्दा उपयुक्त हुन्छ भन्ने सन्दर्भमा मेरो धारणा चाहिँ व्यक्त गर्छु। तर यो भिडियो हेरेको आधारमा तपाईँले सेयरमा कारोबार नगर्नुहोला। सेयर बजार आफैमा एउटा जोखिमको क्षेत्र हो। यहाँ लगानी गर्नु पूर्व तपाईँ आफै पनि अध्ययन गरेर डिसिजन सेल्फ तरिकाले लिनुहोला। अब फाइनेन्समा मेरो धारणा चाहिँ के छ भने अधिकांश फाइनान्सहरू स्ट्रङ छैनन्, छन् एकाध कम्पनीहरू फन्डामेन्टली स्ट्रङ पनि छन् र त्यही हिसाबले मूल्य पनि मेन्टेन गरेर बसेका छन्। अब अक्सर फाइनान्सको सप्लाई कम नै छ है, अलिकति बढी भएका पनि छन्। बढी भएकोमा हेर्नुहुन्छ भने फ्लोटेड सेयरको आधारमा हेर्छौँ भने एमएफआइएल सबभन्दा बढी सप्लाई भएको भयो, त्यसपछि आइसिएफसी, आरएलएफएल, जिएमएफआइएल यिनी क्रमशः चाहिँ बढी सप्लाई भएका हुन्। तपाईँले अब ट्रेडको लागि सकेसम्म कम सप्लाई भएको रोज्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो टपबाट फर्स्टमा आउने जस्तो एनएफएस, एमपिएफएल, एसएफसिएल, जेएफएल, बिएफसी र पिआरओएफएलसम्म जाँदा बेटर हुन्छ होइन, यो ट्रेडको लागि खास गरी। अब अर्को एङ्गलबाट चाहिँ हामीले मूल्यको आधारमा पनि जस्तो रिस्क रिवार्ड रेसियोलाई लगाएर हेर्छौँ भने महँगोमा भन्दा पनि घट्ने चान्स त सस्तोमा बढी हुन्छ नि त होइन। त्यस कारणले रिस्क रिवार्ड रेसियोमा चाहिँ कम रिस्क देखिने कम्पनी यो सेक्टरमा अहिले बढी नसकेका अथवा मूल्य सस्तो रहेका हुन पनि सक्छन्। त्यस कारण आजको एनालाइसिस मैले सस्तो मूल्यबाट सुरु गर्छु है त। फेरि यो भनिरहँदा के फन्डामेन्टल कुरा हेर्नु पर्दैन, मूल्यको आधारमा पनि कम्पनी चुज गर्ने भन्ने खालको एउटा प्रश्न पनि आउला होइन। तर कुरा के हो भने अहिले फाइनान्समा अक्सर कम्पनीहरू त नेक्स्ट इयर लाभांश दिन नसक्ने अवस्थामा छन् र फाइनान्समा तपाईँ बढिरहँदा के लजिक देख्नुहुन्छ? अहिले पनि त सबै फाइनान्स फेरि ओभर भ्यालुड जस्तो देखिन्छ फन्डामेन्टल नै कुरा गर्ने हो भने त। त्यस कारणले यहाँनिर फन्डामेन्टल भन्दा पनि सप्लाईको कुरा बढी जोडिएको छ यो फाइनान्स सेक्टरसँग भन्ने मलाई लाग्छ। त्यस कारणले मूल्य सस्तो भएका र सप्लाई पनि अलिकति कम रहेका फाइनान्स भेटिन्छ भने ढिलो चाँडो तिनीहरू माथिल्लो मूल्यमा पुग्ने चान्स बढी देख्छु भन्ने सन्दर्भमा चाहिँ यो एनालाइसिस हो। यद्यपि हामीले महँगो मूल्य भएका केही बेटर छन् भने त्यतातिर पनि ध्यान दिन सक्छौँ। अब चाहिँ सुरु गरौँ। सबैभन्दा सस्तो प्रोफेल छ, PROFL फाइनान्समा सबैभन्दा सस्तो छ, यहीँबाट सुरु गर्न चाहेँ। प्रोफाइलको हेर्नुहुन्छ भने बढोत्तरी आयो, नआएको होइन, 311तिरबाट बढेर तपाईँको लगभग लगभग विकली चाहिँ अब भनौँ न एउटा पुच्छारले चाहिँ 341सम्म पनि छोयो, तर जसरी बढेको थियो त्यसै गरेर घटेर अब यो ट्रेन्ड लाइनको सपोर्टमा आउन थाल्यो। अब कहाँनिरबाट बाई गर्ने भन्दा अब के भने यसले यो माथि रेसिस्टेन्स एरिया माथि सस्टेन हुन सक्थ्यो भने बाईको लागि बेटर हुन्थ्यो, अन्यथा अब हामी चाहिँ 320 को नजिकबाट है, 320 को नजिकबाट हामीले यसलाई वाचमा राख्नुपर्ने हुन्छ। 320बाट यो कतै भोल्युमसहित फर्किन थाल्छ भने हामी इन्ट्री गर्न सक्छौँ, अथवा यो रेसिस्टेन्सलाई भोल्युमसहित तोड्छ भने हामी इन्ट्री गर्न सक्छौँ, नत्र भने चाहिँ सपोर्टमा 320 र 313 को सपोर्ट छ, यो लेभलमा हामीले पार्सियल्ली पार्सियल्ली गर्दै बाई गरेर ट्रेडको लागि लिन सक्छौँ भन्ने मलाई लाग्छ। अब यसको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने पहिला सप्लाई हेरौँ, 41,56,000 किता हो। यसको सप्लाई एस्पेक्ट त्यति धेरै छैन, भनिसकेँ कि अधिकांश फाइनान्सकै सप्लाई धेरै छैन। इपिएस नेगेटिभ छ, बुक भ्यालु चाहिँ जम्मा 61 छ भनेपछि यो फन्डामेन्टल हिसाबले चाहिँ कमजोर रहेको कम्पनी हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। दोस्रो छ एसएफसिएल है, एसएफसिएल दोस्रो सस्तो कम्पनी हो, समृद्धि फाइनान्स। तर यसको चाहिँ अर्को राम्रो पक्ष अब सप्लाई कम छ, 32,76,000 किता हो। अब कम्पेयर गर्नुहुन्छ दुईटामा कुन लिँदा बेटर भन्नुहुन्छ भने फेरि मैले एसएफसिएल बेटर भन्छु, किनभने यसको सप्लाई चाहिँ त्यसको भन्दा कम छ र यसमा धेरै स्विङ जाने चान्स बढिरहन्छ र धेरै बढेको पनि छैन यो। अब बढ्दै नबढेको त भन्न मिल्दैन, तर चार्ट लङ टाइमको लगाएर हेर्छौँ भने चाहिँ अलिक कम बढेको जस्तो देखिन्छ यो एसएफसिएल। पास्टमा चाहिँ अब राम्रै बढेर हेर्न सक्नुहुन्छ, 700सम्म पुगेको कम्पनी रहेछ योभन्दा अगाडिको बुलमा। लगभग अहिलेको मूल्यबाट डबलसम्म पुग्ने चान्स चाहिँ बढी देख्छु मैले यो कम्पनीलाई। त्यस कारणले अब यसलाई सपोर्टतिर हामीले एड गर्न सक्छौँ। 32,76,000 किता सप्लाई हो, फन्डामेन्टली चाहिँ कमजोर नै छ यो पनि, 5 छ माइनसमा छ इपिएस र 75 को नेटवर्थ चाहिँ एकदम कमजोर छ, एनपिएल चाहिँ 4.68 को छ। अब सपोर्ट कहाँनिर छ त भन्दा 300, यसको पनि 320 को एरिया र चाहिँ 305, यी दुईटा एरियामा तपाईँले क्याच गर्न सक्नुहुन्छ अथवा यो लेभलहरूमा चाहिँ बाई गर्न सक्नुहुन्छ। र अब भनौँ यसमा रियल बुलको सुरुवात चाहिँ हुन्छ अथवा राम्रो स्विङको सुरुवात चाहिँ 334 माथि भोल्युमसहित तोडेपछि हुने भएको हुनाले तपाईँले के भने चाहिँ यसले चाहिँ यो भोल्युमसहित 334लाई तोड्यो भने चाहिँ बल्ल म जान्छु भन्ने हिसाबले त्यो खालको रणनीति पनि बनाउन सक्नुहुन्छ है त एसएफसिएलको केसमा। त्यसपछि बिएफसी छ, बिएफसीको कुरा गरौँ, बेस्ट फाइनान्स। बेस्ट फाइनान्सको कुरा गर्दा अहिले तपाईँले यसको मूल्य देख्नुहुन्छ 354मा, सपोर्टभन्दा तलतिर नै आएको छ भनेपछि यो ट्रेन्ड लाइनसम्म कमसेकम 340को नियरमा आउने सम्भावना बढेर गएको छ यसको। यो चाहिँ अब अलिकति तिनीहरूभन्दा केही फन्डामेन्टल पनि बेटर देखिन्छ। यसको सप्लाई पनि हेरौँ, 34,19,000 किता हो बेस्ट फाइनान्सको। अब तपाईँ हेर्नुहुन्छ भने यसको इपिएस 2 छ, 135को नेटवर्थ छ भनेपछि अलिकति तिनीहरूभन्दा यो केही हदसम्म फन्डामेन्टली बेटर छ, एनपिएल पनि कम छ होइन। त्यो हिसाबमा चाहिँ मूल्य पनि अलिकति बेटर, महँगो होइन, र यसको फन्डामेन्टल पनि तिनीहरूको भन्दा अलिक राम्रो छ। अलिक फन्डामेन्टलमा जान्छु नि त तिनीहरूभन्दा भन्नुहुन्छ भने यो कम्पनी तपाईँको लागि बेटर हुनसक्छ। र बाई गर्ने जोन कहाँनिर हुनसक्छ त भन्दा यदि यसले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर यो ट्रेन्ड लाइनलाई टच गरेर फर्किन थाल्छ भने तपाईँले 340 देखि 50को एरियामा पनि बाई गर्न सक्नुहुन्छ। यसलाई ब्रेक दिन्छ, अब आगामी दिनमा यसलाई भोल्युमसहित ब्रेक दिन्छ भने तपाईँले कुर्ने भनेको तल नै हो, त्यो भनेको 320को एरिया हुनसक्छ है, 320 तिरको एरियामा अथवा यो लेभल, यी दुईवटा लेभलमा हामीले चाहिँ किन्न सक्छौँ। अब यही रेसिस्टेन्सलाई सरी सपोर्टलाई ब्रेक नगरिकन यहीँबाट रेस्पेक्ट गरेर भोल्युमसहित बढ्न थाल्यो अथवा यहीँबाट फर्किएर 368 माथि भोल्युमसहित जान थाल्यो भने पनि हामी इन्ट्री गर्न सक्छौँ। तर ट्रेन्ड लाइनको एउटा रेसिस्टेन्स एरिया छ 380को पेरिफेरीमा है त। त्यसै गरी अर्को कम्पनी रह्यो आरएलएफएल। आरएलएफएल फन्डामेन्टली यो पनि त्यति राम्रो चाहिँ देखिँदैन है। अब कम्पेयर गर्नुहुन्छ भने मैले यो तिनवटामा चाहिँ अब के बेटर देखियो त भन्दा बिएफसी बेटर देखियो होइन, मूल्यको आधारमा यो अलिकति महँगो भए पनि। यसको सप्लाई एस्पेक्ट हेर्नुहुन्छ भने 54,95,000 किता हो होइन। त्यसै गरी यसको इपिएस माइनसमा छ, नेटवर्थ चाहिँ 98को छ, एनपिएल पनि अलिकति बढी छ, कम्पेयरली यो चाहिँ अलिक कमजोर देखिएको छ अवस्था होइन। यसको रिपोर्ट चाहिँ अलिक राम्रो आएन पछिल्लो समय। र यसलाई बाईको लागि चाहिँ एकदम राम्रो सेफ बाई गर्ने ठाउँ कहाँ हुनसक्छ त भन्दा यसले 390 माथि भोल्युमसहित क्लोज दियो भने एउटा बाई गर्ने अवस्था हुनसक्छ होइन, नत्र भने चाहिँ तपाईँले 350 पहिलो बाई जोन अनि 340को लेभलमा हेर्न सक्नुहुन्छ है। यसलाई ब्रेक दिन्छ भने यो कम्पनी आउँछ यो लेभलमा। तर मैले यो तुलना गर्ने हो भने चाहिँ अब यो तिनवटामा चाहिँ थोरै सस्तोको आधारमा चाहिँ एसएफसिएल भयो, अन्यथा बिएफसी बेटर देखियो है त। अब अर्को छ जिएमएफआइएल। जिएमएफआइएल गुहेश्वरी मर्चेन्ट ब्याङ्कको कुरा छ। इपिएस चाहिँ माइनसमै छ यसको पनि है, -6मा देखिन्छ, 140को नेटवर्थ, एनपिएल 6को छ भनेपछि एनपिएल पनि धेरै नै छ, 370मा चलिरहेको छ। एउटा सपोर्टमा आएर यो चाहिँ रोकिएको छ है, यो सपोर्टमा कतिको सस्टेन हुन्छ भन्ने कुरा हो। 370 माथि यहीँ यसै खेल्दै खेल्दै फेरि भोल्युम सहित बढ्न थाल्छ भने हामी इन्ट्री गर्न सक्छौँ नयाँ हाईको लागि। यसलाई ब्रेक दिन्छ भने हामीले सपोर्टतिर कुर्ने, त्यो भनेको 360को एरिया र 347को एरिया हुन्छ। यो जोनहरूमा गइसकेपछि हामी एड गर्न सक्छौँ। बढेको बेलामा कहिले पनि माथि माथि गएर किन्न चाहिँ हौसिएर किन्नु चाहिँ हुँदैन, फाइनान्स फन्डामेन्टली विक छन्। त्यसै गरी अर्को देखिन्छ एमपिएफएल को कुरा गर्दा अहिले चाहिँ तपाईँको 372मा चलिरहेको छ। यसको चाहिँ अलिकति पोजिटिभ देखियो है, यो पनि केही बेटर देखियो। इपिएस 3 को छ, 113 को नेटवर्थ छ, मूल्य पनि अलिकति बढी नै छ भनौँ मल्टिपर्पज फाइनान्सको कुरा गर्दा। तर यसको अलिकति सप्लाई चाहिँ पब्लिक सेयरको मल्टिपर्पज फाइनान्सको पब्लिक सेयर 24,41,000 कम नै छ भनौँ होइन। एक दिन राम्रो बढ्यो, दुई दिन चाहिँ त्यही हिसाबले घटेको छ। अब यहीँबाट फर्किनु पर्ने हुन्छ यो कम्पनी, सकेसम्म यहीँबाट फर्किनु उपयुक्त देखिन्छ, मतलब फर्कियो भने चाहिँ बेटर हुन्छ भन्न खोजेको। यदि यसले चाहिँ यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट नगरिकन तलतिर आउँछ भोल्युमसहित भने हामीले किन्ने जोन भनेको 360 को नियर हुन्छ है। यो लेभलमा चाहिँ हामीले यसलाई एड गर्न सक्छौँ। इपिएस पोजिटिभ भएको र नेटवर्थ पनि केही बेटर देखिएको कम्पनीमा एमपिएफएल पनि देखियो। तपाईँले कम्पनी रोज्दाखेरि सकेसम्म मैले आज भनेका मध्ये जसको इपिएस पोजिटिभ छ अनि नेटवर्थ पनि 100 रुपियाँभन्दा माथिको छ होइन, र सप्लाई पनि कम छ भने त्यस्तो कम्पनीमा बढी फोकस गर्नुहोला है। त्यसै गरी अब बिएफसी केही राम्रो देखिएको छ, सस्तो मध्ये एसएफसिएल बेटर देखिएको कुरा भयो। त्यसपछि एमपिएल पनि केही पोजिटिभ देखियो, मतलब फन्डामेन्टली पनि। अर्को छ सिएफसिएल। सेन्ट्रल फाइनान्सको कुरा गरौँ। सेन्ट्रल फाइनान्स पनि दुई दिन राम्रो बढेको थियो र पछिल्लो दिन राम्रै तरिकाले घटेर ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेको छ भन्न सकिन्छ है, किनभने तल्लो लोवर मूल्यलाई चाहिँ रिजेक्सन गरेर फेरि ट्रेन्ड लाइनमा रेस्पेक्ट गरेर माथिल्लो रेन्जमा गएर क्लोजिङ दिएको अवस्था छ। अब आगामी दिनमा यहीँबाट भोल्युमसहित बढ्छ भने हामी नयाँ हाईको लागि इन्ट्री गर्न सक्छौँ। फन्डामेन्टली हेर्नुहुन्छ भने कमजोर देखियो, माइनसमा छ इपिएस, वितरण योग्य मुनाफा पनि माइनसमा छ, नेटवर्थ चाहिँ अलिकति ठिकै छ 124, एनपिएल 9 को छ भनेपछि फन्डामेन्टली एकदमै कमजोर भएर बसेको छ। 46.49 चाहिँ 46,49,000 कित्ता चाहिँ यसको पब्लिक सेयर हो। त्यो हिसाबमा अब अधिकांश फाइनान्स मैले भने नि सप्लाई चाहिँ कम नै छ। यसको बाई गर्ने जोन कहाँनिर हुनसक्छ त भन्दा एउटा यो 300, अब यहीबाट भोल्युमसहित बढ्यो र 393लाई भोल्युमसहित तोड्यो भने चाहिँ हामी यहीँ पनि इन्ट्री गर्न सक्छौँ, अन्यथा हामी 367 र 341 को सपोर्ट लेभलमा यसलाई वाच लिस्टमा राख्न सक्छौँ है त। त्यसै गरी अर्को फाइनान्स रहेको छ सिएफसिएल, सेन्ट्रल फाइनान्स। सेन्ट्रल फाइनान्सको कुरा गर्दाखेरि ट्रेन्ड लाइनलाई यसले पनि रेस्पेक्ट गरेको देखिन्छ ट्याक्कै होइन, तल आएर फेरि फर्केर माथि क्लोजिङ दियो। अब आगामी दिनमा यसले 393 माथि क्लोज दिन सक्छ कि सक्दैन, अथवा यो ट्रेन्ड लाइनभन्दा तल आउँछ कि यही माथितिर सस्टेन भएर बस्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। अब यसको पनि हामीले सप्लाई एस्पेक्ट हेर्नुहुन्छ भने कति छ त भन्दा 46,49,000 कित्ता छ सिएफसिएलको। फन्डामेन्टली चाहिँ माइनसमा छ, इपिएस माइनस, डिस्ट्रिब्युटेबल इपिएस पनि माइनस, 124 को नेटवर्थ छ, एनपिएल अलिकति बढी नै छ। फन्डामेन्टली चाहिँ यो कम्पनी पनि कमजोर छ। बाईको लागि 367 र एकदम राम्रो जोन चाहिँ यो हुनसक्छ, 341 को जोनमा पाइन्छ भने बल्ल यसलाई अलिक बढी फोकस गर्न सकिन्छ। तर मैले अघि नै भनिसकेँ, हेर्दाखेरि सकेसम्म इपिएसहरू पोजिटिभ भएको, एनपिएल कम भएको हेर्दा बेटर हुने चाहिँ देखिन्छ है त। त्यसै गरी अर्को सिएफसिएल छ, सिएफसिएल भइसक्यो। एसआइएफसी हेरौँ है त। श्री इन्भेस्टमेन्टको कुरा छ। श्री इन्भेस्टमेन्ट पनि दुई दिन राम्रो बढिसकेपछि एउटा चाहिँ रेसिस्टेन्स एरियामाथि सस्टेन हुन नसकेर तल आएको देखिन्छ होइन। अब कतिसम्मको करेक्सन दिन सक्छ त यसले भन्दा 370 पहिलो र 350 को रेन्ज दोस्रो, यी रेन्जहरूमा आउँछ भने तपाईँले यही रेन्जबाट यिनी रेन्जहरूलाई रेस्पेक्ट गर्दै भोल्युमसहित बढ्न थाल्छ भने तपाईँ ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। एसआइएफसीमा फन्डामेन्टली चाहिँ हेर्छौँ भने इपिएस पोजिटिभ छ, 5 छ, 134 को नेटवर्थ छ, एनपिएल पनि एकदम कम छ भनेपछि यो कम्पनी पनि ट्रेडको लागि अलिक बढी सुरक्षित देखियो भनेर चाहिँ बुझ्न सक्छौँ। 46,14,000 कित्ता चाहिँ यसको पब्लिक सेयर हो। अब पास्टमा चाहिँ यसले 79-80मा चाहिँ 5.5 क्यास बोनस दिएको पनि देखिन्छ है त। यो पनि केही बेटर मध्येको कम्पनी देखियो। यसमा राम्रो बढोत्तरी चाहिँ 380 माथि भोल्युमसहित क्लोज दिन थाल्यो भने यसले राम्रो बढोत्तरी दिन सक्छ। बुलमा लगभग 700 को नजिकसम्म पुगेर फर्केको देखिन्छ है त। त्यसै गरी एनएफएस छ, अलिक बढी बढेको मध्ये पर्छ एनएफएस, अलिक बढी बढेको फाइनान्स मध्ये पर्छ, ठाडो बढेको छ, 2 दिनसम्म 3 दिनसम्म सर्किट लाग्यो। यसमा चाहिँ अलिकति वेट एन्ड सी गर्दा बेटर हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ, किनभने बढोत्तरीको आधारमा फन्डामेन्टली हेर्नुहुन्छ भने इपिएस पोजिटिभ मात्रै छ, तर अरू खासै केही पनि देखिएन। नेटवर्थ 136 छ, एनपिएल अलिकति बढी छ।
त्यसकारण एनएफएसमा चाहिँ तपाईँले त्यो एउटा सप्लाई चाहिँ कम छ है, 29,18,000 किता हो। त्यो सप्लाई कम भएको आधारमा चाहिँ देखियो। फन्डामेन्टल्ली एकदम नराम्रो त भन्न मिल्दैन, तर पनि त्यति एक्सिलेन्ट पनि देखिएन। त्यस कारणले यसलाई चाहिँ वेट एन्ड सी गर्नुहोस्। 3 सर्किट हानेको कम्पनी हो, एउटा अलिक राम्रो करेक्सन आयो भने बेटर होला। अब यो ट्रेन्ड लाइनलाई कतिको रेस्पेक्ट गर्छ, 400को नियर चाहिँ बरु तपाईँले यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। अर्को छ तपाईँको जेएफएल, यो पनि 3 दिन सर्किटमा लागिसकेको देखिन्छ है। जेएफएलमा पनि 3 दिन सर्किट लागेको, सरी अन्तिम दिनमा लागेको रहन्छ। यसले पनि रेसिस्टेन्स एरियामा गइसकेपछि रिजेक्सन खाएको छ, त्यस कारण यसलाई पनि वेट एन्ड सी गर्नुहोस् है। यसलाई पनि किन्न हतार नगर्नु बेटर हुने देखेको छु। 33,83,000 किता हो। यसको चाहिँ एनपिएल पनि एकदम धेरै छ, 19.99 छ। फन्डामेन्टली कमजोर देखिएको छ। पास चाहिँ धेरै राम्रो थियो यसको होइन। बोनस सेयर 77-78मा हेर्नुहुन्छ भने 15% दिएको थियो होइन। अब तपाईँले यसलाई बाईको लागि 400 नियरभन्दा माथि चाहिँ सकेसम्म नजाने, बरु अरू अप्सन रोज्ने गर्नुभयो भने त्यो तपाईँको लागि बढी सेभ हुन्छ कि भन्ने मेरो धारणा मैले राखेँ। डिसिजन चाहिँ हजुरले लिने हो है त। त्यसपछि गएर अरू कम्पनी हेरौँ, जिएफसिएल छ, गुडविल फाइनान्स। गुडविल फाइनान्सको पहिला सप्लाईबाट हेरौँ, 46,36,000 किता हो। यसको इपिएस पोजिटिभ र नेटवर्थ पनि 174 भनेपछि केही बेटर देखिन्छ। एनपिएल 5.23 छ अनि यसको आरओई 2को छ। फन्डामेन्टली अलिकति बेटर मध्ये यो पनि पर्छ। यसले क्यास बोनस 77-78मा 3.90% दिएको देखिन्छ र मूल्य चाहिँ 474को लेभलमा छ। यसमा पनि यो करेक्सन सकिन दिउँ पहिला होइन, एकदमै नराम्रो क्यान्डल बनेको छ, करेक्सन नै दिने खालको क्यान्डल बनेको छ। 450सम्म चाहिँ मलाई लाग्छ सजिलै आउनेछ। त्यो लेभलमा कस्तो रियाक्सन आउँछ त्यसपछि बल्ल लगानी गर्ने रणनीति बनाउँदा बेटर होला है त। एमएफआइएल यो फाइनान्सको सबैभन्दा बढी सप्लाई भएको हाई क्याप भएको कम्पनी हो, फाइनान्सको सबैभन्दा ठुलो क्याप भएको कम्पनी। जसरी 2 दिन बढेको थियो एकै दिनमा इन्गल्फ गरेर घटेको छ, भोल्युम चाहिँ कम आएको छ, त्यस कारण त्यति धेरै पनि नडराउनु पर्ला। बाईको लागि मैले सबैभन्दा ठुलो क्याप भएको भने त्यसको लागि क्षमा प्रार्थी छु, यो चाहिँ होइन है, एमएफआइएल भन्छु भन्दा जिएमएफआइएल भनेछु, यो चाहिँ सबैभन्दा ठुलो क्याप भएको फाइनान्स चाहिँ होइन। पब्लिक सेयर 48,58,000 किता हो होइन। यो करेक्सन चाहिँ 370मा रेस्पेक्ट गरेको छ यसले, 370को लेभललाई। अब 360को लेभल हेरौँ अनि 360को लेभलबाट बढ्न थाल्छ अथवा यहीँ 370बाट पनि भोल्युमसहित बढ्न थाल्छ भने इन्ट्री गर्न सक्छौँ। घट्दाखेरि भोल्युम कम आएको छ भनेपछि त्यति धेरै करेक्सन आउँदैन कि भन्ने एनालाइसिस गर्न सक्छौँ, तर आउँदै नआउने भन्ने चाहिँ हुँदैन। अब आगामी दिनमा मार्केट खुल्दाखेरि फाइनान्स सेक्टर कस्तो रहन्छ, समग्र फाइनान्स समग्र बजार त्यसमा पनि डिपेन्ड हुने हुनाले हामी एग्रेसिभली माथि नै गएर किन्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। करेक्सन सकिन दिनुहोस्, त्यसपछि बल्ल हामी यसको बाइसेलको रणनीति बनाउनु पर्ने हुन्छ। बाईको लागि हामी सकेसम्म 360को लेभलमा वेट गर्दाखेरि बढी बेटर हुन्छ कि भन्ने मेरो धारणा है त। मैले जिएफसिएल त अघि नै हेरेको थिएँ, रिपिट भएछ, एमएफआइएल टाइप गरेँ भन्दा जिएमएफआइएल भएछ, सरी। एमएफआइएल चाहिँ मूल्यको आधारमा महँगो मध्ये पर्यो, 500 भन्दा माथिको। सप्लाई पनि मञ्जुश्री फाइनान्समा अलिकति बढी छ, 66,23,000 कित्ताको सप्लाई छ होइन। अनि तर अलिकति बेटर फन्डामेन्टल भएको कम्पनीमा पर्छ है, यो सबैभन्दा ठुलो फाइनान्स हो क्यापिटलको हिसाबले पनि। इपिएस 15 छ, वितरणयोग्य मुनाफा 3 छ होइन, 154को नेटवर्थ छ, एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ। फन्डामेन्टली स्ट्रङ फाइनान्स किन्छु, बरु ढिलो बढे पनि ओके छ, म त्यस्तो खालको कम्पनीमा जान्छु भन्नेको लागि चाहिँ एमएफआइएल बेटर हुनसक्छ। तर यो एकदम कम बढ्छ, मतलब ढिलो बढ्छ भनौँ है, बढ्दै बढ्दैन त भन्न मिल्दैन, बुलमा माथि नै पुगेको कम्पनी हो एमएफआइएल पनि, तर ढिलो बढ्छ। यसले चाहिँ केही हदसम्म लाभांश पनि दिन सक्ने क्षमता राख्छ फाइनान्सहरूमध्येमा पनि। यसले 79-80मा पनि 5.26%को क्यास बोनस दिएको थियो। बुलमा चाहिँ तपाईँले यो 1000सम्म पुगेको देख्नुहुन्छ यो कम्पनीलाई। नेक्स्ट बुलमा पनि लगभग लगभग त्यतिसम्मको अपेक्षा चाहिँ मजाले यसमा राख्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ है त। तर यो कम्पनी एकदमै ढिलो बढ्छ, त्यो कुरा चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ सप्लाई बढी भएको कारणले। त्यसपछि अर्को छ पिएफएल, पोखरा फाइनान्स पनि अलिक बढी बढेको कम्पनीमा पर्यो। पिएफएल पनि अहिले वेट गर्दा बेटर होला, अझै 3 सर्किट हानिसकेको छ, अब वेट गर्नुहोस्, यसमा चाहिँ करेक्सन कुर्नु नै बुद्धिमानी हुन्छ, त्यस कारणले यसको धेरै एनालाइसिस नगरौँ। बाईको लागि चाहिँ हामी यो ग्यापसम्मबाट चाहिँ हेर्न सक्छौँ अनि फेरि त्यसलाई पनि तल डाउन दिन्छ भने हामी यता 400को नजिकतिर हेरौँला। कम्पनी फन्डामेन्टली इपिएस 5को 135को नेटवर्थ, एनपिएल 4.76। अब अचम्मको कुरा के लाग्छ भने उस्तै फन्डामेन्टल भएको कम्पनी पनि 100-150को डिफ्रेन्ट पनि छ यो सेक्टरमा।
कारण के हो त भन्दाखेरि कुन कम्पनीमा को पस्यो भन्ने कुराले पनि अर्थ राखेको देखिन्छ फाइनेन्सको कुरा गर्दाखेरि। अब यो त अब तपाईँले मनन गर्ने बुझ्ने कुरा हो, बुझ्नु भएको छ यो भन्ने कुरा चाहिँ लाग्छ। अर्को छ तपाईँको आइसिएफसी, केही फन्डामेन्टली बेटर भएको कम्पनी आइसिएफसी, केही फन्डामेन्टली पनि बेटर कम्पनी हो यो, तर मूल्य चाहिँ यसको पनि केही बेटर महँगो नै छ। अब यो एउटा प्याटर्न बन्छ यसमा, यो प्याटर्न तोडिएपछि यसमा बल्ल राम्रो बुलको सुरुवात हुन्छ भन्ने लाग्छ। 1100सम्म पुगेको कम्पनी 57,79,000 किता छ यसको सप्लाई, 515मा चलिरहेको छ, इपिएस 8को छ र 153को नेटवर्थ छ। तपाईँले यसलाई पनि अब भनौँ न अलिकति महँगो मूल्यमध्येको केही बरु म स्ट्रङ कम्पनीमा जान्छु कम्पेयरली अरूभन्दा भन्नुहुन्छ भने यो पनि स्ट्रङ फाइनेन्स मध्येको पर्छ है, एकदम विक मध्येको चाहिँ पर्दैन। त्यस कारणले मूल्य पनि त्यही तरिकाले माथि गएर सस्टेन भएको छ। त्यसको पछाडिको रिजन चाहिँ त्यो हो कि यो पनि केही हदसम्म बेटर फाइनेन्स भनौँ न, अलिकति फन्डामेन्टल पनि जोडिएको कम्पनी हो भनेर बुझ्नु होला है त। अब अन्तिममा रह्यो जियुएफएल। जियुएफएल चाहिँ फाइनेन्समा अब लिडिङ कम्पनी बन्छ जस्तो लाग्छ यो बुलको लागि, सबैभन्दा लिड गर्छ यसले। पहिला पनि 1500 पुगेको थियो, फेरि पनि 1000, 1200, 1500सम्म पुग्ला, तर त्यो भनेर कहाँ किन्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो किन्ने लेभल चाहिँ अहिले मैले देख्दिनँ, यसमा करेक्सन कुर्नै बढी बुद्धिमानी हुन्छ। यहाँनिर बल्ल क्यान्डलहरू राम्रोसँग फर्मेसन भएको देखिन्छ, यसको सपोर्टमा नआउँदासम्म अब माथि माथि गएर यो फाइनेन्स जिएफएलमा चाहिँ झुन्डिनुपर्छ जस्तो लाग्दैन। अरू पनि बेटर अप्सनहरू छन्। यसरी ठाडो बढेको कम्पनी ठाडै एकचोटि घट्ने सम्भावना पनि उत्तिकै रहन्छ। त्यसकारण नयाँ लगानीकर्ताहरू कसैको हल्लामा बहकाउमा परेर माथि माथि गएर किन्न चाहिँ मैले त्यति उपयुक्त देख्दिनँ। यो मेरो धारणा हो है, यसलाई चाहिँ तपाईँहरूले मान्नै पर्छ भन्ने चाहिँ लाग्दैन। फेरि मैले मेरो धारणा दिने हो होइन, तपाईँले चाहिँ मेरो कुरा सुन्ने, अरूका कुरा सुन्ने, सबैका कुरा सुन्ने, डिसिजन चाहिँ तपाईँले आफैले लिने हो। फाइनेन्समा यत्तिकै स्ट्रङ त नभनौँ होइन, अलिकति बेटर नै छ। मैले त यो लेभलमा हुँदाखेरि 500को नियर हुँदाखेरि फाइनेन्सबाट राख्नु मिल्ने खालको कम्पनी मध्ये एउटा भनेको थिएँ। तपाईँले मेरो पुरानो भिडियो हेर्नुभयो भने पनि हरेक सेक्टरबाट किन्न मिल्ने एउटा कम्पनीको रूपमा सजेस्ट गरेको कम्पनी हो। तर अहिले चाहिँ म के भन्छु भने अरूभन्दा एक दुई सय, दुई तिन सय रुपियाँ माथि छ भने लगभग लगभग त्यत्तिकै फन्डामेन्टल भएको कम्पनी 500 नियर छ भने किन हामी चाहिँ महँगोमा जाने भन्ने मात्रै मेरो तर्क हो। यसमा तपाईँ डिसएग्री पनि हुन पाउनुहुन्छ, एग्री पनि हुन पाउनुहुन्छ है। मैले मेरो धारणा राखेँ। यो भयो फाइनेन्स सेक्टरको एनालाइसिस। अब यसमध्ये पनि कसरी कम्पनी चुज गर्ने, फाइनेन्सबाट 3वटा कम्पनी लिनु पर्यो भने कसरी लिने भन्ने सन्दर्भमा कुरा गर्नुहुन्छ भने मैले 500 नियरका कम्पनीमध्ये एउटा लिनुहोस् भन्छु। त्यसमध्ये मैले बेटर देखेको चाहिँ अहिलेको मूल्यमा रेन्जमा आइसिएफसी चाहिँ बेस्ट हुन्छ कि भन्ने मलाई लाग्छ। सप्लाई एस्पेक्ट, फन्डामेन्टल एस्पेक्ट सबै हिसाबले एउटा आइसिएफसी होइन, फाइनेन्सबाट दुई तिनवटा कम्पनी चुज गर्नु पर्यो भने एउटा चाहिँ सप्लाई कम भएको जस्तो फ्लोटेड सेयरको आधारमा तपाईँ एनएफएस र एमपिएफएल अनि एसएफसिएल, जेएफएल यो सप्लाई कम भएको मध्ये किन महँगोमा जाने होइन, हामी एसएफसिएल नै लिँदा बेटर हुन्छ भन्ने लाग्छ मलाई। आइसिएफसी, एसएफसिएल होइन। अनि मिड रेन्जको तपाईँ एउटा कुनै किन्न चाहनुहुन्छ भने केही हदसम्म अघि मैले फन्डामेन्टल्ली पनि बेटर देखिएका कम्पनीहरू देखिएका थिएँ, जस्तो कि सायद यो एमपिएफएल हो क्यारे, जस इपिएसहरू पोजिटिभ भएको मध्ये यसरी तिनवटा कम्पनीहरू है, मल्टिपर्पज फाइनेन्स 372मा यसको हेरौँ त, एमपिएफएल 372 इपिएस यो ठिकै छ। यसरी गरेर इपिएस पोजिटिभ भएको, एनपिएल कम भएको यो एमपिएफएल पनि बेटर नै हुनसक्छ है। यसरी कम्पनी मिलाएर तपाईँ तिनवटा राख्न सक्नुहुन्छ। यही नै भन्न खोजेको होइन, यसरी मिलाउनुहोस् कि 500को नियरको एउटा, सप्लाई कम भएको मध्ये सस्तो मध्ये एउटा र मिड रेन्जको एउटा गर्नुभयो भने सस्तो खालको कम्पनीमा मोमेन्टम आउँदाखेरि पनि तपाईँ यो सेक्टरबाट छुट्नुहुन्न र तपाईँले भोलि नै किन्नुहोस् भन्ने सन्दर्भमा मैले भनेको होइन। मैले करेक्सन आउन सक्ने जोनहरू पनि बताएको छु। ती जोनहरूमा चाहिँ तपाईँले यो सेक्टरको सबै कम्पनी किन्छु भन्न थाल्नुभयो भने चाहिँ गाह्रो हुन्छ। एक दुईटासम्म चाहिँ तपाईँले ट्रेडको लागि लिन सक्नुहुन्छ भन्ने चाहिँ धारणासहित आजको लागि यो फाइनेन्स सेक्टरको एनालाइसिसबाट ओझेल पर्छु। आगामी दिनमा कुन चाहिँ सेक्टरको एनालाइसिस सुन्न अथवा हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। कुनै जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। यो तपाईँहरूकै डिमान्ड अनुसार फाइनेन्सको एनालाइसिस गरिदिनुहोस् भनेर धेरै साथीहरूले पर्सनली भन्नुभएको हुनाले म्यासेन्जरको रेस्पोन्सकै क्रममा मैले यो भिडियो बनाइदिएको हुँ। हस् त, ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार। र जाँदा जाँदै यहाँलाई नयाँ वर्ष 2081को पावन अवसरमा एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। शुभ समय।